नाताले भुवन केसी र अनमोल केसी बाबु छोरा हुन्, तर भूमिकाले भने भुवन अहिले नियामक निकाय चलचित्र विकास बोर्डको अध्यक्ष छन् भने अनमोल अभिनीत चलचित्र फर्की फर्की हलहरूमा प्रदर्शन भइरहेको छ। त्यही फर्की फर्कीले दिएको हैरानीका बारेमा अहिले भुवन केसी कहाँ गुनासो पुगेको छ, जुन अनमोलको संवादसँग सम्बन्धित छ। खासमा भएको के भने संवादमा नायक अनमोलले आफ्नो फोन भन्दै नायिका जसिता गुरुङलाई एउटा नम्बर टिपाउँछन्। अहिले फर्की फर्की हेर्ने दर्शकहरू अनमोल केसीसँग कुरा गर्ने भन्दै त्यही नम्बरमा फोन गरिरहेका छन्। जेठ 10 गते रिलिज भएको चलचित्र हेर्ने दर्शकको भिड अहिले पनि उस्तै छ, तर हलमा लागेको भिडले हैरानी भने उक्त फिल्मसँग कुनै सरोकार नै नराख्ने अर्कै व्यक्तिलाई दिइरहेको छ। त्यो नम्बर संयोगले प्रसिद्ध कवि, कलाकार एवं समाजसेवी नरेन्द्र बहादुर श्रेष्ठको हुन्छ। त्यो फिल्म रिलिज भएको दिनदेखि राति निद्रा न दिउँसो भोक जस्तै भएको छ। फोन उठाउँदैको हैरानी छ। फोन गरेर जिस्किने, अनमोलको पी हो कि भनेर सोध्ने र कुरा गर्न दिनुहोस् भनेर फोन आइरहेका छन्। त्यसरी फोन गर्नेहरूको नम्बर उनले सुरक्षित राखेका छन्। कति फोन त मैले ब्लकमा राखिसके, श्रेष्ठ सुनाउँछन्। तर त्यसरी पनि साध्य नलाग्ने रहेछ। नयाँ नयाँ नम्बरबाट प्रत्येक क्षण फोन आइरहन्छन्। स्विच अफ नै गरेर बसौँ भने जरुरी काम पर्दा समस्या हुन्छ। भन्दै गर्ने हो भने कति दिन गर्ने। अति भएपछि श्रेष्ठले चलचित्रको निर्माण टोलीसँग फोनमा गुनासो गरे। निर्माता रोहित अधिकारी र निर्देशक सुयोग गुरुङले हलुका रूपमा लिएको गुनासो श्रेष्ठको छ। म पनि कलाकारलाई माया गर्ने मान्छे हुँ, तर मेरो जानकारी र अनुमति बिना नम्बर त्यसरी प्रयोग गर्नु गैर व्यावसायिक काम हो। अरूलाई हैरानी पुग्न सक्नेतर्फ पहिला नै ध्यान दिनु पर्थ्यो। अहिले गुनासो गरिसकेपछि पनि त्यो नम्बर अनमोलको होइन भनेर सार्वजनिक रूपमा सूचना जारी गर्नु पर्थ्यो। अहिलेसम्म केही गरेको देखिँदैन। श्रेष्ठको अनुसार निर्देशक सुयोगले गुनासोलाई गम्भीरतापूर्वक लिनुको साटो उल्टै फिल्मको प्रचार प्रसारमा व्यस्त भएको जवाब फर्काएका थिए। निर्माण पक्षले वास्ता नगरेपछि श्रेष्ठले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई पनि फोनबाट उजुरी गरे। सुरुमा त भुवनले आफू उक्त चलचित्रसँग सम्बन्धित नभएको र विशुद्ध छोराको व्यावसायिक काम भएको भन्दै पन्छिन खोजे। त्यसपछि श्रेष्ठले भने, तपाई नियामक निकायको प्रमुख भएकाले मैले चलचित्रका कारण आफूलाई परेको मर्काबारे कम्प्लेन गरेको हुँ। त्यसपछि भने भुवनले सम्बन्धित ठाउँमा खबर गरिदिने बताए। तर अहिले भुवनले पनि फोन उठाउन छाडेका छन्। अहिले श्रेष्ठ चलचित्र निर्माण पक्षलाई कसरी जिम्मेवार बनाउने भनेर कानुनी परामर्शमा छन्। मेरो उमेर, स्वास्थ्य, कार्यव्यस्तता, गोपनीयता कुनै पनि कुराको ख्याल नगरी मेरो नम्बर दुरुपयोग गरिएको छ, श्रेष्ठ भन्छन्। व्यापारका नाममा कसैको जीवनमाथि खेलवाड गर्न पाइन्छ? 77 वर्षीय श्रेष्ठ काठे कलाका लागि पनि प्रसिद्ध छन्। रुखका जरा र हाँगा बिगा बटुलेर कलाको रूप दिने उनले धेरैचोटि कलाको प्रदर्शनी गरिसकेका छन्। साहित्यिक पत्रकार सङ्घका पूर्व अध्यक्ष श्रेष्ठले नेपाली भाषाको पुरानो पत्रिका शारदा मासिकको पुनः प्रकाशकको पहल कदमी लिएर प्रधान सम्पादकको भूमिका समेत निभाइसकेका छन्।